राष्ट्रिय जनमोर्चाका नाता माधव घिमिरे र म सँगसँगै बस्यौँ। उहाँले कुरा केही नगरी झ्याप्प औँलो मार्नुभयो। मैले भने के भयो भने मैले बाबुले जुन अडान लिनुभएको छ मैले त भित्रैदेखि समर्थन गरेको छु, मैले त भन्न सक्दिनँ के ल भन्नुहोस्। र राष्ट्रकवि अहिले पनि जीवित हुनुहुन्छ, मैले कई ठाउँमा उदाहरण दिएँ। मेरो नातिले पढ्ने ठाउँमा सत्यमोहन जोशी आउनुभयो, त्यहाँ प्रमुख अतिथि भएर, म पनि विशेष अतिथि भएर त्यहीँ गएँ। उहाँले खुसुको कानमा के भन्नुभयो भने तपाईँले उठाएको कुरा त यो ठिक छ कि हामीले त भन्न नसक्ने ल भन्नु, यसरी चल्छ देश, यसरी रहन्छ देश ल भन्नु। मैले उहाँहरूलाई उडाएको होइन, उहाँहरूका मनानी के भन्दाखेरि यो ठिक छैन भन्ने त रहेछ नि, उहाँहरूलाई भन्न सक्नुहुन्न। उहाँहरू त कवि लेखक विद्वान हुनुभयो, सक्नु भएन। स्वयं एमालेका नेता हो, स्वयं काङ्ग्रेसका नेता हो, स्वयं राप्रपाका नेता हो। मैले त बेग्लै बेग्लै भेट्छु नि एक्लै। उहाँहरूले कहिले पनि तैँले सङ्घीयताको विरोध गरेर बेठिक गरिस् उहाँहरूले भन्नै सक्नुहुन्न, भन्दै भन्नु। बरु उल्टो मैले रोस्टमबाट धज्जिया उडाएर जान्छु सङ्घीयताको, उहाँहरू उभिए ठाउँबाटै हिँडेर उहाँहरू हाँस्नुहुन्छ मुस्की मुस्की। तिमीहरूको यति भन्न पऱ्यो मैले फेरि मलाई देखेर हाँस्छौ भन्छु मैले, हामीले भन्न नसकेको कुरो तिमीले भन्छौ, त्यसो भएर खुसी लाग्छ ल भन्छु। कर्णाली जस्तो कुरा यसरी चल्छ, डर नै लाग्दा है थरथरी लाग्दा है भने जस्तो यही हो। त्यसो हुनाले अहिले पनि ल इमान्दारीपूर्वक कुरा गर्ने हो भने सङ्घीयता ल्याएको माओवादी हुँदै हो। पछि जातीय राज्यमा ऊ पनि उफ्रो हल्ला गर्यो, बेग्लै कुरा हो। सङ्घीयता चाहिन्छ भनेर चाहिँ इन्डियाले ल्याएको, त्यसको वारिसनामा मधेसी पार्टीहरूले गरेको। इन्डियाले चाहिँ सङ्घीयता चाहियो नेपाललाई, तराईलाई अलग गरेर तपाईँ चाहिँ नि अलग गर्ने, हिमाल र पहाडबाट तराईलाई अलग गर्न, त्यसको लागि तपाईँ अगाडि चाहिँ मधेसी पार्टीहरू चाहिँ अगाडि सारिए। तिनीहरूलाई पनि चाहिएर होइन, इन्डियालाई चाहिएर उनीहरू अगाडि गए। यो त सबैले देखेका छौँ नि। अहिलेसम्म पनि उनीहरूको संशोधन प्रस्ताव के छ पढ्नु भएको तपाईँले? के छ उनीहरूको संशोधन प्रस्ताव? 7-8वटा जिल्ला त अलग भए हिमाल पहाडबाट, अब यो बाँकी जिल्लालाई चाहिँ हिमाल पहाडबाट अलग गर्नुपर्छ। हाम्रो माग त्यो हो, संशोधन माग। अनि अङ्गीकृत नागरिकलाई चाहिँ राष्ट्र प्रमुख, सेना प्रमुख, न्यायालय प्रमुख गराउनुपर्छ भनेर संशोधन प्रस्ताव। संविधानको 274मा के छ भनेर भन्दाखेरि कुनै प्रदेशले त्यसको सीमा बदल्नु पर्यो भने अरू प्रदेश, बहुमत प्रदेशको चाहिँ समर्थन चाहिन्छ भन्ने छ, त्यसलाई खारेज गर्नुपर्छ भनिरहेको छन् उनीहरू। अझ संशोधन प्रस्ताव के छ भने स्थानीय निकायको नगरपालिका र गाउँपालिका दिएको अधिकार कटौती गर्नुपर्छ भनेको छ। उनीहरू माग के हो? प्रदेशलाई शक्तिशाली बनाउनुपर्छ। शक्तिशाली बनाएपछि अनि प्रदेशले आत्मनिर्णयको अधिकार पाउनुपर्छ। आत्मनिर्णयको अधिकारद्वारा के हुनुपर्छ भने हामीले कहाँ मिसिन मन लाग्छ त्यहीँ मिसिन पाउनुपर्छ भन्ने हुनुपर्छ भनेर। एउटा प्रदेश त देखाउँदैछ त, नेपालको राष्ट्रपति त्यहाँ जाँदा तपाईँको चाहिँ फर्केर आएछ बदलीका गरेर। नेपालको राष्ट्रपतिसँग हाम्रो विमति होला,